सबैले ताली पिटिदिनु होला। खै त ताली पिट्नु भएको? मैले ताली पिटी मात्रै गीत गाउँछु। मेरो माया उल्का हो, यो गीतको म प्यारोडी गाउनेवाला छु। मसुरी खेत मसुरी रायो खेत रायो, ताली पिट्नु होला। मसुरी खेत मसुरी रायो खेत आयो, ए हुन हो कि नहुन हो, ए हुन हो कि नहुन हो, लुटतन्त्र आयो, लुटतन्त्र आयो, जनताको माया उल्का हो, उल्का हो, उल्का हो, जनताको माया उल्का हो, उल्का हो, ए नेताको माया हल्का फुल्का हो, ए नेताको माया हल्का फुल्का हो। अब आउनुहुन्छ हाम्रा प्रधानमन्त्री।
होइन साथीहरूले नेताको माया हल्का फुल्का होला पो भन्नुभयो काफे झ्यापै सर। होइन, केपी शर्मा ओली बन्दुकको गोली मैले भन्ने गरेको थिएँ, तर आफूलाई त्यही गोली रिटर्न भएको छ। अहिले म नेपालगञ्जमा आएको छु। साथीहरू अरिग्याल भन्नुहुन्छ हेर्नुहोस्। होइन साथीहरू, आयो यो गठबन्धनले सरकारले के गर्यो, लोकतान्त्रिक सरकारले के गर्यो भन्नुहुन्छ। हामीले के गरेको छैन भन्नु नि, के गरेको छैन हामीले, त्यो त जनतालाई थाहा छ, मैले भन्न जरुरी छैन। होइन मिल्ने कसो भने जस्तो शिक्षामा राम्रो भएको छ पनि भन्न मिल्दैन, सबै राम्रै गरेको छ, स्वास्थ्य पनि राम्रै छ, बाटोघाटोमा पनि राम्रै छ, हर प्रत्येक कुरामा राम्रो छ। जनतालाई केही समस्या छ? केही समस्या छैन नि, केही छैन। धन्यवाद छ, हामीलाई यस्तै सूचना आएको छ जनतालाई केही समस्या छैन भनेर।
अब अर्को प्यारोडी गीत गाउन चाहे मैले, स्वीकार्नु होला। मान्छे सडकबाट केन्द्रमा पुगिसकेपछि, प्रधानमन्त्री बनिसकेपछि उनलाई व्यस्त र कति समयमा बिजी हुँदो रहेछ, के के समय बिजी हुँदो रहेछ, स्वीकार्नुहोस्। मने एकैछिन फुर्सद छैन पर्छ चोटारो, मने समापन र उद्घाटनको सधैँ हतारो, मने कैँची बोक्यो रिबन काट्यो मैनबत्ती बाल्यो, मने न त राम्रो बाटो बन्यो न त उद्योग खुल्यो, मने संविधान कार्यान्वयन गर्छु भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ये मेरी बासै। मने निश्चित रूपमा हामीलाई यस्तै भएको छ। मने साथीहरू भ्रष्टाचार अन्त्य गर्छु भनेर लाग्दै हुनुहुन्छ, मने कहाँसम्म पुग्नुहुन्छ हामी पनि हेर्छौँ। अब त्यसै गरी तराईका एकजना मन्त्री, सामान्य प्रशासन मन्त्री, यो भनिरहँदाखेरि तपाईँले चिन्नु भएको होला, जुन पहिला साइकलमा चढेर संसद भवन पुग्थे, साइकल चढेर, अहिले उहाँले रोजगारी पाउनु भएको छ। शून्यमा आएको छ कि के पनि भन्नुभएको छ कि यदि नेपाली युवाहरू बेरोजगार हुनुहुन्छ भने आउनुहोस् हाम्रो पार्टीमा, हामी रोजगारी दिन्छौँ। कोही हुनुहुन्छ भने जानु होला, रोजगारी माग्नु होला। उहाँले रोजगारी पाउनु भएको छ, के भन्नुहुन्छ त उहाँले? मैले भनेको हो, म के भन्छु भने यो भन्दा अगाडि म बेरोजगार थिएँ, अब म जनताको लागि काम गर्ने भएको छु। जनताको बुझाइ हुने तरिका भएन। पहिला बेरोजगार थिए, काम गर्नको लागि साइकल चढेर संसद भवन पुग्थे, अब रोजगारी पाइसकेको छु। सबैको भागबण्डमा पर्दाखेरि मेरो भागबण्डमा पनि परेको छ 2 करोडको गाडी। 2 करोडको गाडी छोडेर जनताको लागि काम गर्न गाडी चढेर सिंहदरबार हुँदै संसद भवन पुग्दैछु। कुन नेताले बोल्नुहुन्छ होला तपाईँले आफै बुझिसक्नु भएको छ, सामान्य प्रशासन मन्त्री। अब त्यसै गरी भ्रष्टाचारी विरुद्ध ज्ञानेन्द्र शाहीले कसरी बोल्नुहुन्छ होला? आज नेपालगञ्जमा आएर सबैको पोल खोल्छु भन्नुभएको छ। पटक्कै हुँदैन, हुँदै हुँदैन। मेयरजी सक्नुहुन्छ, दम छ, हिम्मत छ, खै आउनुहोस्, ल्याउनुहोस् आर्थिक बजेटको फाइल, देखाइदिनुहोस् नेपालगञ्जको जनतालाई।
म तपाईँलाई काँध हाल्न तयार छु। उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब अन्तिममा जाँदा जाँदै एउटा प्यारोडी सङ्ग, मैले क्यारिकेचर त थुप्रै गर्ने थिएँ, टाइम छोटो छ, एउटा प्यारोडी सङ्ग गाएर म बिदा हुन चाहन्छु, स्वीकार्नु होला। प्यारोडी सङ्ग सबैले ताली पिटिदिनु होला। हबरै हबरै दसैँ धाराले नरुए आमा, दसैँ धाराले नरुए आमा, देश बाँचे पठाउँथे तस्बिरै खिचेर। कस्ता नेता परेछन्, कस्ता नेता परेछन्, विकास हुन दिँदैन हजुर, विकास हुन दिँदैन हजुर। अबरै बीपीले सोध्लान् खोइ काङ्ग्रेस भन्लान्, हराएछ भन्दिए, हराएछ भन्दिए। मदनले सोध्लान् खोइ कम्युनिस्ट भन्लान्, घेरामा पर्यो भन्दिए, घेरामा पर्यो भन्दिए। बुद्धले सोध्लान् खोइ शान्ति भन्लान्, लुटेर लग्यो भन्दिए। अबरै पृथ्वी नारायणले सोध्लान् खोइ देश भन्लान्, बेचिन लाग्यो भन्दिए, बेचिन लाग्यो भन्दिए।
टरेमम टरेमम भनेको हो। यो नेपालगञ्जमा त मेरो काठमाडौँको मुस्कानेको भाषा चल्दैन हो। यो त म त कस्तो अजिब अजिब लगाइरहेछ भनेको हो।
यो भन्दाखेरि मैले अन्तिममा इटहरीका मेयर द्वारिकालाल चौधरीलाई तपाईँ सामु निम्त्याउँछु, किनकि उहाँ पनि तराईको मान्छे हो, स्वीकार्नु होला। हेर्नुहोस् है नेपालगञ्जवासी, हेर्नुहोस्,
आज म नेपालगञ्जमा आएको छु कि भ्रष्टाचार विरुद्धको पोल खोल्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहीले। हेर्नुहोस् है, तपाईँहरू जति पनि हुनुहुन्छ नि सम्पूर्ण भ्रष्टाचार विरुद्ध लाग्नुहोला, नत्र फेरि